ल ओके, गुड इभिनिङ, नमस्ते सबैजनालाई। अब हामी यहाँनिर हिजो canal losses and canal design पढ्दै थियौँ, त्यसको पनि एउटा अर्को क्वेसन छ, explain about detail classification of canal. क्यानलको classification डिटेलमा गर्नुहोस् भने 10 मार्क्समा सोधिरहने क्वेसन हो यो। इरिगेसनबाट लङ क्वेसन आउन सक्ने चान्स एकदम हाई छ। ल ओके, अब हेरौँ है त यहाँनिर। अब क्लासिफिकेसन अफ क्यानल भनेको अलिकति धेरै छ, पाँच छवटा क्लासिफिकेसन छ, मतलब पाँच छवटा छ, त्यसको पाँच छवटाको पनि भित्रभित्र छ। पहिला अब हामी 10 मार्क्समा भएपछि दुई तिनवटा पेज त हामीले लेख्नै पर्यो। ओके, यो धेरै जुम आउट किन भइरहेछ आजभोलि? ल अब हेरौँ, त्यसपछि डिटेल क्लासिफिकेसनमा एक नम्बरमा बेस्ड अन the फङ्सनको आधारमा छ क्लासिफिकेसन अफ, हेडिङ लेख्नुहोस् क्लासिफिकेसन। एकदम सजिलो छ, अलिक छिटो छिटो पढौँ है यो कुरालाई, अलिक गाह्रोलाई टाइम लगाउन हामी, तपाईँले म लेख्दा लेख्दै पनि तपाईँले बुझिहाल्नुहुन्छ, केही छैन। क्लासिफिकेसन अफ क्यानल अथवा टाइप्स अफ क्यानल भने पनि हुन्छ। यहाँनिर हेडिङ भनेर लेख्नुहोस् क्लासिफिकेसन अफ क्यानल अथवा टाइप्स अफ क्यानल। क्यापिटल एमा बेस्ड अन the फङ्सनको आधारमा छ, बेस्ड अन the फङ्सनको आधारमा छ र बेस्ड अन the फङ्सनको आधारमा, बेस्ड अन the फङ्सनको आधारमा एक नम्बरमा छ। अब हामीले क्यानललाई कुन फङ्सनका लागि अथवा कुन पर्पजका लागि युज गरिरहेछौँ त्यसको आधारमा हो नि त। भनेपछि एउटा इरिगेसन क्यानल छ, इरिगेसन पर्पजका लागि चाहिँ हामीले के गरिरहेको छौँ त, युज गरिरहेको छौँ भने सिँचाइ गर्नको लागि क्यानल बनाएको छौँ भने त्यो भनेको इरिगेसन क्यानल, सिम्पल त्यति नै हो। An irrigation canal is constructed An irrigation canal is constructed to supply water for irrigation. Water for irrigation को लागि चाहिँ हामीले वाटर सप्लाई गरिरहेको छौँ भने कस्तो जुम आउट। त्यसलाई हामी के भन्छौँ त, इरिगेसन क्यानल भन्छौँ। अर्को छ hydro power canal. Hydro power canal छ अथवा यसलाई हामीले पावर क्यानल पनि भन्छौँ। Hydro power canal or power canal for hydro power generation, hydro power for hydro power generation, for hydro power generation. सीमा छ फिडर क्यानल छ, एफइइडिआर फिडर क्यानल छ। फिडर क्यानल भनेको a feeder canal is constructed to feed two or more other canal or branch canal. Navigation canal छ for water transportation, for water transportation. ल यति कपी गर्नुहोस्। अरू यसमा पनि छ, एकचोटि लेखिदिन्छु म, पहिला कपी गर्नु त यसलाई।
ल कपी भयो यो। ल अब हेरौँ त्यसपछि। अब हेर्नु ल, इरिगेसन क्यानल भनेको सजिलै छ। सप्लाई फर इरिगेसन, सिँचाइका निम्ति पानी सिँचाइ गर्नको लागि हामीले के गर्नुपर्छ त? क्यानल बनाउन पर्छ। सिँचाइ पर्पजका लागि क्यानल बनाइरहेको छौँ भने त्यो भनेको इरिगेसन क्यानल। अनि हाइड्रो पावर भनेको हामीले के त बत्ती निकाल्दैछौँ, हाइड्रो पावर जेनेरेसन गर्दैछौँ, हाइड्रो पावर प्रोजेक्ट गर्दैछौँ भने त्यसको लागि बनाइएको क्यानल छ भने हाइड्रो पावर क्यानल अथवा पावर क्यानल। फिडर क्यानल छ भनेपछि ब्रान्च क्यानलहरूमा पानी सप्लाई गर्नको लागि बनाइएको क्यानल भनेको चाहिँ के हो? फिडर क्यानल हो। दुई वा दुईभन्दा बढी क्यानलहरूलाई पानी दिन पर्यो भने बनाइएको क्यानल भनेको हाम्रो फिडर क्यानल हो। अनि नेभिगेसन क्यानल भनेको फर वाटर ट्रान्सपोर्टेसनको लागि, हाम्रो जस्तै यो सिपहरू, बोटहरू तिनीहरू हुन्छ नि, हो तिनीहरूको लागि चाहिँ हामीले के त ट्रान्सपोर्टेसन मिडियम बनायौँ भने अथवा क्यानल बनायौँ भने त्यो भनेको नेभिगेसन क्यानल हो। ल, अब त्यसपछि हामी जाउँ वाटर ट्रान्सपोर्टेसनको लागि, फर वाटर ट्रान्सपोर्टेसन। अब अर्को छ हाम्रो एउटा यो डी ई नम्बरमा छ ड्रेनेज क्यानल भनेको छ, यो पनि इम्पोर्टेन्ट नै छ। A drainage canal is excavated to drain of water logged area, अथवा यसलाई ड्रेन क्यानल भने पनि हुन्छ है। यो लोकसेवामा सोधिरहेको छ, वाटर लगमा भएको पानीलाई चाहिँ निकाल्नको लागि खनेको क्यानललाई ड्रेनेज क्यानल भन्ने हामी। अर्को छ एफमा लिङ्क क्यानल, एलआइएनके लिङ्क क्यानल छ। Canal that links on river with other, एउटासँग अर्को जोडिरहेको छौँ भने यसलाई ब्राकेटमा interbasin water transfer, interbasin water transfer यति कपी गर्नु। त्यसपछि अब हामी अर्को ल ओके, अब भयो है त। ए तपाईँ राज म्युट हुनुहुन्न है, सरी। एकैछिन ल, म अनम्युट गरिदिन्छु। कहाँ पो यो अनम्युट गर्ने?
सर अलि माथि गरिदिनु न, माथि अलि छुटिहाल्यो सर।
ल अहिले म लास्टमा देखाइदिन्छु। अब हेरौँ है त, यहाँनिर हेर्नु त, यो भनेको लिङ्क भनेको के हो त भन्दा म्युट राख्नुहोस् प्लिज तपाईँहरूलाई म। Canal that links one river with other भनेको दुईवटा रिभरहरू जोडेको छ भने, जस्तै एउटा रिभर यहाँ छ हाम्रो, अर्को रिभर यहाँ छ, यो रिभर र यो रिभर जोड्ने हामीले क्यानल बनाएको छौँ भने यसलाई के भन्छौँ त? लिङ्क भन्छ। के चाहियो? लिङ्क क्यानल भनेर भनिरहेको हुन्छ, ठिक छ। इन्टरबेसिन भनेको चाहिँ हाम्रो के हो त? ओके, अब जाउँ हामी त्यसपछि बेस्ड अन the सोर्सका आधारमा, classification of canal based on the सोर्सको आधारमा हेरौँ हामी। बेस्ड अन the source, अब हामीले के गरिरहेको छौँ त? पानी कहाँबाट ल्याइरहेको छौँ त? बेस्ड अन the सोर्सका आधारमा आई नम्बरमा छ पर्मानेन्ट क्यानल, I नम्बरमा छ पर्मानेन्ट क्यानल, एमा PERENNIAL perennial canal. Permanent क्यानलमा पनि एउटा पेरिनियल क्यानल छ, अर्को नन पेरिनियल क्यानल छ। पेरिनियल क्यानल भनेको बाह्रै महिना चलिराख्ने, बाह्रै मासे। PERNNIAL, perennial canal is a type of canal in which water is available throughout the year. बाह्रै महिना के त पानी भइराख्न पर्यो, त्यस्तो सोर्स छ भने त्यसलाई पेरिनियल क्यानल भन्छौँ। This types of canal is generally directed This type of canal is generally directed from perennial sources, that is snow-fed river.
That is snowfed river. अर्को छ इट, अथवा यसलाई अर्को पोइन्टमा it consist of permanent hydraulic structure र बी नम्बरमा छ नन पेरिनियल, अब 12 महिना नचल्ने। This canal get supply only for some part of the year. This canal gets supply only for some parts of the year. वर्षको केही केही समय, बर्खायाममा मात्रै अथवा केही केही समयमा मात्र पानी सप्लाई हुन्छ भने त्यस्तो सोर्सलाई हामीले नन पेरिनियल सोर्स भन्छौँ। अब त्यहाँबाट पानी ल्याइरहेको छौँ भने नन पेरिनियल क्यानल भन्छौँ। आईमा अर्को छ हाम्रो, अब आइआईमा हेर्नुहुन्छ भने फ्लड अथवा INUNDUATI भने इनन्डेसन क्यानल भन्छौँ। It is a type of canal. It is a type of canal. It is a type of canal in which water is available only during flood period. During the flood periods. No head regulator. No head regulator is provided. No head regulator is provided at the head of main canal. At the head of canal. This canal handle high flood. This canal handle high flood. ल, ओके।
क्यानल पछि के हो सर, ह्यान्डल हो कि highly?
Canal handle high flood.
Sir, माथि बीको देखाउनु न, ढाकेर केही देखिँदैन, लेख्नै पाएन।
भयो सर।
लास्टको हाई फ्लड छ सर।
ल, अब हेरौँ हामी। अब जस्तै के भन्यो भन्दा यो चाहिँ हाम्रो बेस्ड अन the source, हामीले क्यानलको पानी कहाँबाट ल्याइरहेको छौँ त्यसको आधारमा। अब म यहाँबाट जान्छु, हेर्नु त। सुरुमा मैले के लेखिरहेको छु, पेरिनियल क्यानल भनेको खोलामा।
सर, एकछिन, लास्टको भएको छैन।
ल, म देखाइदिन्छु अहिले।
तल आइ नै हाल्छु। लास्टको हामीले के त भन्दाखेरि खोलामा बाह्रै महिना पानी एभाइलेबल हुन्छ र त्यस्तो खोलाबाट हामीले के निकालेको छौँ त? पानी निकालेको छौँ क्यानलमा भनेपछि त्यस्तो क्यानललाई पेरिनियल क्यानल भन्ने। अनि यो चाहिँ के हुन्छ त भने हेर्नु त, पेरिनियल सोर्स भनेको बाह्रै महिना एभाइलेबल हुने अथवा स्नो फेड रिभर भनेको यहाँनिर बाह्रै महिना एभाइलेबल हुने, त्यो हाम्रो तपाईँहरूको स्नो परिरहने एरियामा त्यो चाहिँ बगेर एउटा रिभर बनिरहेको हुन्छ, त्यस्तो टाइपको रिभर भन्न खोजेको इक्जाम्पलमा। It consist of permanent hydraulic structure. अब जस्तै हेड रेगुलेटरहरू हुन्छ, हाम्रो क्रस रेगुलेटरहरू हुन्छ, गेटहरू हुन्छ। यो पेरिनियलमा सधैँभरि पानी आइरहेको छ भने त हामीले राम्रोसँग सिँचाइ गर्न पऱ्यो, त्यसको लागि राम्रो स्ट्रक्चर बनाउन पऱ्यो, त्यो कुरा डिपेन्ड गर्छ यसमा। नन पेरिनियल क्यानल भनेको वर्षमा कहिलेकाहीँ मात्रै पानी आउनु, त्यस्तो ठाउँबाट हामीले ल्याएको छौँ भने त्यसलाई नन पेरिनियल क्यानल भन्ने। अर्को फ्लड अथवा इनन्डेसन क्यानल हो। यो फ्लड अथवा इनन्डेसन क्यानल भनेको कस्तो त भन्दा बर्खायाममा मात्रै पानी पर्दाखेरि अथवा बर्खायाममा पानी पर्दाखेरि हामीले क्यानलबाट ल्याइरहेको छौँ भने त्यसलाई फ्लड अथवा इनन्डेसन क्यानल भन्ने। क्वेसन सोधिन्छ, यसमा हेड रेगुलेटरहरू अथवा पर्मानेन्ट स्ट्रक्चरहरू हुन्छ कि हुँदैन भन्ने सोध्छ क्या। यसमा हुँदैन, किनकि तपाईँले पर्मानेन्ट स्ट्रक्चर बनाउनुहुन्छ तर के गरिदिन्छ त? बाढीले बगाएर लगिदिन्छ। त्यही भएर यहाँनिर कुनै पनि स्ट्रक्चर हुँदैन, जस्ट खोलाको पानीलाई डाइभर्ट मात्रै गर्छौँ हामी। अनि त्यो जति बेला बर्खामा धेरै ठुलो बाढी आउँछ त्यो बेला डाइभर्ट गर्ने, अघि पछि नगर्ने हो। त्यसरी गरिरहेको छौँ भने त्यसलाई हामी फ्लड अथवा इनन्डेसन क्यानल भन्ने। ल, यो कपी गर्नु त लास्टको बाँकी छ भनिदिनुहुन्थ्यो। ल ओके, अब त्यसपछि हाम्रो अर्को छ, अब based on the financial output classification मैले भने।
फिडर क्यानलको भनिदिनु न, फिडर क्यानलको।
फिडर क्यानलको ब्रान्च क्यानलहरूमा पानी सप्लाई गर्नको लागि बनाइएको क्यानल भनेको फिडर क्यानल हो। ब्रान्च क्यानलहरूमा अथवा दुई वा दुईभन्दा बढी क्यानलमा चाहिँ हामीले पानी सप्लाई गर्न पर्यो भने बनाइएको क्यानललाई फिडर क्यानल भनेर भन्छौँ। ठिक छ। ल अब बेस्ड अन the financial आउटपुटको आधारमा हेरौँ कति भयो, एबिसी भयो होला सायद। Based on the financial output, based on
तिनवटा आयो सर, तिनवटा आयो।
फाइनेन्सियल। अब हाम्रो पैसाको हिसाब किताब कस्तो छ त त्यसको आधारमा पनि क्यानललाई क्लासिफिकेसन गर्न सक्छ। ए नम्बरमा छ यसमा PRODUCTIVE productive canal भन्छौँ हामी यसलाई, प्रोडक्टिभ। ठिक छ। Canal constructed, canal constructed for REVENU revenue generation अथवा जेनेरेट। प्रोटेक्टिभ क्यानल भन्छौँ, प्रोटेक्टिभ क्यानल भन्छौँ। Canal constructed to protect human life from famine.
Sir, protective canal त इरिगेसन क्यानल जस्तै भएन र?
त्यही नै हो। हामीले क्लासिफिकेसन पढिरहेको छौँ नि त, पर्पोजको आधारमा हो कि फाइनेन्सियल आउटपुटको आधारमा हो कि, एउटैलाई तिन चारचोटि रिपिट पनि हुनसक्छ नि त। प्रोडक्टिभ क्यानल, प्रोटेक्टिभ क्यानल भनेको नाफामुखी। ल ओके, यो भनेको कस्तो त भन्दा एउटा प्रोडक्टिभ क्यानल छ, अर्को प्रोटेक्टिभ क्यानल छ। हामीले अब के त क्यानल किन बनाउँछौँ? पैसा बनाउनु, पैसाको लागि क्या। नाफामुखी भनेको नाफा कमाउनको उद्देश्यको, नाफा कमाउने उद्देश्यले बनाइएको क्यानललाई प्रोडक्टिभ क्यानल भन्ने। अब नाफा होइन कि अब हामीले के गर्न पर्यो त, सरकारले बनाउने कुरा चाहिँ अब हामीले नाफा होइन सेवा दिन पर्नेछ भनेर बनाइएको क्यानललाई प्रोटेक्टिभ क्यानल भन्छौँ। प्रोडक्टिभ र प्रोटेक्टिभ यति बचाउनु। अब यो यसले के गर्छ त, भोकमरी हुनबाट बचाउँछ। राम्रोसँग इरिगेसन गऱ्यौँ भने, सिँचाइ गऱ्यौँ भने त्यहाँनिर के हुन्छ त, हाम्रो धेरै बाली नालीहरू उब्जनी हुन्छ। धेरै बाली नालीहरू उब्जनी भयो भने हामीलाई भोकमरीबाट बचाउँछ। त्यही भएर यो चाहिँ नेपाल सरकारले बनाउने भयो, यो चाहिँ के त प्राइभेट कम्पनीहरूले बनाउने भयो, जसलाई हामीले सिँचाइ गरे बापत पैसा तिर्नुपर्छ, त्यो भनेको प्रोडक्टिभ क्यानल। सिँचाइ गरे बापत हामीले ल पैसा तिर्न पर्दैन, त्यो भनेको चाहिँ प्रोटेक्टिभ क्यानल। ठिक छ। ल अर्को छ based on the types of सोइलको आधारमा। सी अब डीमा बेस्ड अन the, अब हाम्रो क्यानल कस्तो सोइलबाट पास भइरहेको छ त, based on types of soil, based on types of सोइलको आधारमा एउटा एलुभियल क्यानल छ, एउटा एलुभियल क्यानल छ, canal constructed on soft soil, canal constructed on soft soil, silting and scouring, silting and scouring easily occurs. अर्को छ non alluvial canal,
हुँ? यसलाई।
non alluvial canal, canal constructed on hard soil, hard soil, low silting and scouring. DE पछि based on the discharge carrying capacity, based on the discharge carrying capacity, क्यानलले कति डिस्चार्ज बोकेर गएको छ, क्यारी गरेको छ, त्यसको आधारमा छ। पहिला यति कपी गर्नुहोस्। कपी भयो यो?
यस सर, भयो।
सर।
ल ओके, अब हामी हेरौँ ल। बुझ्नुभयो नि तपाईँले सोइल मेकानिक्समा पढिसक्नु भएको छ एलुभियल सोइल भनेको कस्तो, नन एलुभियल सोइल भनेको कस्तो। यदि हामीले क्यानल चाहिँ एलुभियल सोइलमा बनाइरहेको छौँ भने त्यसलाई एलुभियल क्यानल भन्ने होइन। क्यानल चाहिँ हामीले रकी एरियाहरूमा, रक भएको एरियामा बनाएको छौँ भने त्यसलाई नन एलुभियल क्यानल भन्ने। अनि अथवा यहाँनिर हेर्नु त क्यानल चाहिँ के त सफ्ट सोइलमा बनाएको छौँ कि क्यानल हार्ड सोइलमा बनाएको छौँ त्यसमा डिपेन्ड गर्छ। क्यानल बनाएको सोइल चाहिँ सफ्ट छ भने एलुभियल भन्ने, क्यानल बनाएको सोइल चाहिँ हार्ड छ भने, रक छ भने त्यसलाई नन एलुभियल क्यानल भन्ने। अनि अब जुन ठाउँमा सोइल सफ्ट छ त्यो ठाउँमा के हुन्छ त स्कोरिङ हुने भयो, सिल्टिङ हुने भयो, त्यो पार्टिकलहरू जम्मा हुने भयो, क्यानलको बेड खिएर जाने भयो, त्यसलाई स्कोरिङ भन्छौँ। अब जुन ठाउँमा रक छ, रक त खिएर जाँदा पनि जाँदैन, त्यहाँनिर जम्मा पनि हुँदैन। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यसो भए क्यानललाई कतापट्टि बनाएको राम्रो त, एलुभियलमा कि नन एलुभियलमा?
Non alluvial.
Non alluvial.
सकेसम्म नन एलुभियलमा चाहिँ हामीले प्रिफर गर्ने।
सर।
हजुर।
यो कम्पोनेन्ट अफ डिस्ट्रिब्युसन सिस्टममा पनि हामीले यही लेख्नुपर्छ कि अर्को हुन्छ?
के डिस्चार्ज क्यारिङ क्यापासिटीको आधारमा लेख्ने त्यही नै हो।
इरिगेसन क्यानलमा, इरिगेसन क्यानलको आधारमा कम्पोनेन्ट्स अफ डिस्ट्रिब्युसन सिस्टम भनेछ के।
के को आधारमा?
इरिगेसन क्यानलको टपिकमा अनि त्यो बेस टपिकमा फेरि अनि कम्पोनेन्ट अफ डिस्ट्रिब्युसन सिस्टम भनेछ कि लुम्बिनीमा।
ए, डिस्ट्रिब्युसन सिस्टम भनेको, ए म यहाँनिर फिगर बनाइदिन्छु ल, आउँछ हेर्नु है। जस्तै यहाँबाट तपाईँहरूको रिभर गइरहेको छ, यसरी हाम्रो यहाँनिर के गर्छौँ त हामीले, यो पछाडि पनि आउँछ, वेयर अथवा ब्यारेज हामीले यहाँ राखेको छौँ। यो भनेको वेयर स्ल्यास BARRAG barrage आउँछ। अब यहाँबाट हामीले पानी ल्यायौँ, यसलाई मेन क्यानल भन्छौँ। ए यो डिस्ट्रिब्युसन सिस्टम भनेको चाहिँ यो ब्रान्च क्यानल, यो मेजर डिस्ट्रिब्युटरी क्यानल, यो माइनर डिस्ट्रिब्युटरी क्यानल, त्यसपछि फिल्ड क्यानल हुन्छ।
यति डिस्क्राइब गर्दा हुन्छ होला?
हुन्छ, भइ नै हाल्छ, त्यही नै हो। यो कन्टिन्यू कन्टिन्यू छ, कन्टिन्यू छ, अनि त्यसपछि यो चाहिँ हाम्रो के छ त, फिल्ड छ। यो किन यस्तो जुम भइरहेछ आज हेर्नु ल। यो हाम्रो फिल्ड क्यानल हो। यहाँनिर हामीले यसै गरी बिरुवा रोपिरहेको हुन्छ। ओके, त्यसपछि यो रिभर फ्लो यतापट्टि भइरहेको छ, हेर्नु है त, रिभर फ्लो। अब वेयर ब्यारेजले क्यानल चाहिँ के त हाम्रो मेन उसमा क्यानलमा पठाउने भए, यसलाई हामी मेन क्यानल भन्छौँ यसलाई, ठिक छ। यो भनेको हाम्रो ब्रान्च क्यानल हो। यो म फिगर पछाडि पनि बनाउँछु, जस्ट यहाँनिर डिस्चार्ज क्यारिङ क्यापासिटीको आधारमा मात्रै। अर्को छ यहाँनिर मेजर डिस्ट्रिब्युटरी भन्छौँ यसलाई। मेजर डिस्ट्रिब्युटरी भन्छौँ यसलाई हामीले, माइनर डिस्ट्रिब्युटरी भन्छौँ। यो फिल्ड क्यानल हो र यो चाहिँ हाम्रो फिल्ड हो। कम्पोनेन्ट अफ डिस्ट्रिब्युटरी सिस्टम भनेको यही हो, पानीलाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्छौँ त। अब डिस्चार्ज क्यारिङको आधारमा हो नि त, भनेपछि यहाँनिर के हुन्छ, ब्रान्च क्यानलमा Q is greater than 5 meter cubic per second। यदि डिस्चार्ज तपाईँहरूको 5मा, अलिकति रेन्ज पनि लेखिदिउँला अहिले, 5भन्दा बढी छ भने त्यो भनेको हाम्रो ब्रान्च क्यानल हो, ठिक छ। अनि मेन क्यानलमा त डिस्चार्जको त्यसको डिजाइन डिस्चार्ज कति छ त्यति जान्छ। अब मेजर डिस्ट्रिब्युटरीमा कति त भन्दा यसको डिस्चार्ज बराबर 0.25देखि लगेर तपाईँहरूको के त 25 meter cubic per second हुन्छ। मेजर डिस्ट्रिब्युटरीमा चाहिँ 0.25देखि 0.25देखि 5 meter cubic per second हुन्छ। अनि माइनर डिस्ट्रिब्युटरीको चाहिँ हाम्रो कति हुन्छ त भने Q is less than 0.25, 0.25 meter cubic per second हुन्छ। अब फिल्ड क्यानलमा पनि त्यही नै हो, discharge is less than 0.25 meter cubic per second हुन्छ। र चाहिँ डिस्चार्ज क्यारिङ क्यापासिटीको आधारमा फिगर क्यानल नेटवर्क भन्दा पनि हुन्छ, पछाडि पनि आउँछ, अहिले पनि बनाइराख्नुहोस्। क्यानल NETWORKS। अब यो मेन क्यानलमा कति पानी जान्छ भने चाहिँ मेन क्यानलमा चाहिँ Q equal to design discharge हुन्छ। डिजाइन डिस्चार्ज हाम्रो त्यो इरिगेसन प्रोजेक्टको लागि डिजाइन डिस्चार्ज जति छ त्यति जान्छ यसमा चाहिँ हो। यो फिगर बनाउनुहोस्। वाटर कोर्सेस अथवा फिल्ड क्यानल भन्छौँ है त्यसलाई चाहिँ हामीले।
सर, 10 मार्कमा यति लेख्नुपर्छ?
10, तपाईँहरूको 10 मार्क्समा पर्छ। यति त के छ र, धेरै छैन यहाँनिर।
होइन सर, जस्तै अब त्यसको जस्तै बेस्ड अन the financial भयो।
तपाईँहरूले 13 मिनटमा कति सक्नुहुन्छ त्यति लेख्नुहोस् है त।
त्यसपछि बेस्ड अन the
13 मिनटमा कति सक्नुहुन्छ त्यति चाहिँ लेख्नु। अब यो हाम्रो लास्ट नै हो, एउटा अलाइनमेन्टको आधारमा पनि छ। ल, यो हामी पढ्छौँ ल, कुन पढ्छौँ त भन्दा त्यो
फिल्ड क्यानल भनेको वाटर कोर्स हो।
हो।
वाटर कोर्सको पनि डिस्चार्ज हुन्छ र?
फिल्ड क्यानल र माइनर डिस्ट्रिब्युसनमा सेम हुन्छ सर डिस्चार्ज।
फिल्ड क्यानलको त डिस्चार्ज नहुनु पर्ने हो, खै के हो।
सर, कता जाने बेला?
क्लास कहिलेबाट सुरु भएको हो?
घन्टा हुनुहुन्छ कि क्लास भएको।
एक घन्टा भइसक्यो हौ साथीहरू क्लास हालेको।
एक घन्टा भइसक्यो नि यार।
नाइ नै होइन, कति दिन भयो आज इरिगेसनको क्लास भनेर सोधेको के?
भ्याउनु लागिसक्यो।
ओके, अब हेरौँ हामी। अब यसको बारेमा लेख्दिनँ, मैले लेखिनँ ल, यहाँनिर तपाईँहरूको पछाडि पनि आइ नै हाल्छ।
सर, यो वाटर कोर्सको पनि डिस्चार्ज हुन्छ र?
जस्तै त लेस देन, तपाईँहरूले जति पनि राख्न सक्नुहुन्छ।
दुइटै सेम भयो त, माइनरको र त्यसको त सेम भयो त।
Less than 0 point, योभन्दा पनि अझ कम हुन्छ है त। अब तपाईँहरूको यहाँभन्दा पछाडि, म्युट राख्नु त, तपाईँहरूको यहाँभन्दा पछाडि पनि माइनर छ भने अझ 0.25 बाँडिने भयो। यहाँभन्दा पछाडि माइनर अझ छैन भने अथवा फिल्ड क्यानल अरू छैन, एउटा मात्र छ भने त्यही आउने त हो नि। त्यही भएर जनरली फिल्ड क्यानलमा चाहिँ 0.25 meter cubic per सेकेन्डभन्दा कम नै हुन्छ। ल, अब यहाँनिर हामीले एउटा लेखौँ। जस्तै अब मैले यहाँनिर जस्ट सर्टकटमा लेखिदिन्छु मेन क्यानल है त। मेन क्यानलबाट हामीले डाइरेक्ट के गर्छौँ त? इरिगेसन गर्न पाउँदैनौँ। Takes supply directly from river. रिभरबाट directly हामीले के गरिरहेको हुन्छौँ? पानी लगिरहेको हुन्छौँ। Irrigation can't be done. Irrigation can't be done from main canal. हामीले मेन क्यानलबाट इरिगेसन गर्न पाउँदैनौँ। दुई नम्बरमा छ ब्रान्च क्यानल। डिस्चार्ज मैले माथि लेखिसकेँ। Carry discharge more than 5 meter cubic per second, more than 5 meter cubic per सेकेन्ड।
यसकै तलमा सर यो लेख्नु।
हजुर, टेक सप्लाई।
यसकै तलमा लेख्नु sir.
Take supply from main क्यानलबाट पानी लिन्छौँ। यसमा चाहिँ अघि मेन क्यानलमा खोलाबाट लिने, ब्रान्च क्यानलमा चाहिँ मेन क्यानलबाट लिने। तर यसबाट चाहिँ हामीले irrigation can be done, irrigation गर्न चाहिँ सक्छौँ। नर्मल्ली गरिँदैन तर can be done भनेको चाहिँ ब्रान्च क्यानलबाट हामीले के गर्छौँ त? इरिगेसन गर्न सक्छौँ, can be done.
अलिक एकछिन सर, लेख्न दिनु न मेन क्यानल चाहिँ।
सर, वान नम्बर पनि अलिक तल गर्नुहुन्छ।
एउटा ब्रान्च क्यानलको चाहिँ 30 मिटर क्युब पर सेकेन्डवाला डिस्चार्ज पनि पढाएको थियो, त्यो कस्तो हो?
भयो सर।
कति हतार हो साथी?
भयो।
भयो हजुर, भयो।
सर नै हराउनु भएको छ।
हराउनु भएको छैन हो, एकछिनमा आउनुहुन्छ।
सर पनि कहाँ हराउनुहुन्छ कि कहिले उता जानुहुन्छ?
त्यही देखिरहनु भएको।
टाइम टाइममा गइहाल्नुहुन्छ सर बिजनेस गर्न।
बेच्न गयो के हो?
बिजनेस गर्न।
2 घन्टाको टाइम हुन्छ यार।
कसैले गण्डकीको इक्जाम दिएको थियो?
त्यो ब्रान्च क्यानलबाट साथीहरू यो इरिगेसन गर्न मिल्छ?
गण्डकी सकिन्छ भने त गरेको त छैन।
त irrigation can be done लेखाएको छ नि त्यहाँ, हेर्नु न।
Maybe.
Can be done.
साथीहरू, लुम्बिनी चौथोको विज्ञापन कहिले हो?
लुम्बिनीको के?
साथीहरू, यो आजको ड्रेनेज क्यानल भन्दा अगाडि लगभग कति बढाइ भयो होला?
लुम्बिनी चौथोको विज्ञापन कहिले आउँछ?
ड्रेनेज भन्दा अगाडि केही छैन, तिन चार पोइन्टहरू मात्र लेखाएको छ।
अब आउँछ।
लुम्बिनी चौथोको त अब खोल्दैन होला, मधेसको आउँछ होला।
खोल्छ, विज्ञापन उनी हालिरहेको थियो नोटिस पहिले।
खुल्छ खुल्छ।
खुल्छ नि साथीहरू, किन खुल्दैन?
अब एक महिनामा आउँछ चुनाव पछि।
साथीहरू सुन्नु न, सुन्नुहोस् त, maximum and minimum velocity of canal, irrigation canal पढिसकेको हामीले।
के भित्र?
छैन पढाएको।
यो म्याक्सिमम एन्ड मिनिमम भेलोसिटी के?
छैन।
छैन।
छैन छैन।
छैन।
ए।
छैन।
के छ साथीहरूलाई कोसी फन्ड सी क्लासमा नि जोइन गरेको छ कि छैन आजभोलि, के छ साथीहरू?
क्यानल हिजोदेखि
छैन नि, 2 दिन मर्निङमा क्लास भयो, त्यो पछाडि गायब।
दिनुपर्ने नि यार।
ओके, अब त्यसपछि हामी हेरौँ मेन क्यानल, ब्रान्च क्यानल।
यस्तै गयो।
सर, यो एउटा ब्रान्च क्यानलको 30 मिटर क्युब पर सेकेन्ड भन्दा बढी पनि पढेको थियो, त्यो कस्तो हो डिस्चार्जको?
5, ग्रेटर मोर देन 5 भनेको 30 मिटर क्युबिक पर सेकेन्ड पनि पर्छ नि त त्यसमा। अब काहीँ काहीँ greater than 30 meter cube per second पनि लेखा हुन्छ।
त्यो लेख्नु सर, त्यही लेखेको थिएँ क्या मैले अनि।
हुन्छ।
ओके।
अनि त्यो भनेकै 5 मिटर क्युब पर सेकेन्डभन्दा बढी हो नि त। अब त्यो उसमा डिपेन्ड गर्छ क्या खासमा। यो यस्तो कुराहरू अहिलेसम्म एमसिक्यूमा सोधेको चाहिँ छैन। नर्मल्ली 5 नै, प्रायः बुकहरूमा हेर्नु भने 5 नै, मोर देन 5 नै भन्छ। अनि यो ठ्याक्कै कहाँ कसमा डिपेन्ड गर्छ भने त्यो प्रोजेक्ट कत्रो, प्रोजेक्टको चाहिँ मेन डिजाइन डिस्चार्ज कति छ त्यसमा डिटरमाइन गर्छ क्या। सधैँ ब्रान्च क्यानलमा यति नै हुनपर्छ भन्ने त ऊ नै गर्न सकिँदैन। मेन क्यानलको design discharge 200 meter cube per second छ भने अब म ब्रान्च क्यानलमा 5 मिटर क्युबिक पर सेकेन्ड मात्रै पठाउँछु भने त्यो पोसिबलको कुरा भएन नि त। मोर देन 5 होला, 200भन्दा कम होला। अब जनरली 5भन्दा कम चाहिँ हुँदैन, त्यति चाहिँ ख्याल गर्नु फेरि।
ओके सर। ओके सर।
धेरै सानो हुन्छ है त। ल, अब चाहिँ हामी, म सँगसँगै लेख्दा हुन्छ नि तपाईँहरूले, म बोल्दै गरिरहेको हुन्छु, त्यति बेला लेख्दा पनि भयो। अब मेजर डिस्ट्रिब्युट
के हाल्छ नि सर तपाईँले?
होइन, म बोलिरहेको हुन्छु नि त।
अलि त साइडदेखि आउनु न।
यो अलि यहाँनिर, ल ओके, म यसरी लेख्छु सकेसम्म अलिकति यस्तो गरेर। अब हेर्नु ल, मेजर डिस्ट्रिब्युटरी भनेको चाहिँ अघि पनि भने मैले डिजाइन डिस्चार्ज लेखेको छु, 0.25देखि 0 सरी 5 मिटर क्युब पर सेकेन्डको बिचमा हुन्छ। भनेपछि carry discharge meter cubic per second to 5 meter cubic per second। अब यता जानै पर्छ फेरि लेख्दाखेरि। अब यो चाहिँ के हुन्छ त?
Water branch canal.
Take supply Supply from, यो कहिलेकाहीँ मेन क्यानलबाट पनि लग्या हुन्छ, कहिलेकाहीँ ब्रान्च क्यानल। नर्मल्ली चाहिँ ब्रान्च क्यानलबाट लग्छौँ हामी, होइन भने मेन क्यानलबाट लिएको पनि पाइन्छ। ल, main or branch canal discharge थोरै लिन्छौँ अनि त्यो भनेको मेजर डिस्ट्रिब्युटरीमा जाने भयो। Main canal, main or branch canal। अब योबाट ब्रान्च क्यानलबाट सिँचाइ गर्न मिल्छ भने पक्कै पनि मेजर डिस्ट्रिब्युटरीबाट पनि सिँचाइ गर्न मिल्छ। मैले त्यो कुरा चाहिँ लेखेन, त्यो लेखिहाल्नुहोस्। Irrigation can be done.
Branch नबनाएको ठाउँमा मेनबाट लिने हो?
हो, त्यही नै हो। इरिगेसन can be done, यसबाट पनि सिँचाइ गर्छौँ हामीले। अब माइनर डिस्ट्रिब्युटरी छ, कपी गर्नुहोस् ल।
भयो सर।
माइनर डिस्ट्रिब्युटरी सबैलाई कपी गर्न दिनुहोस्।
कति हतार हो साथी?
सबैको यस्तै गरेर लेख्ने सर?
लेखौँ भनेर।
अनि
होइन सर।
भयो सर।
भएको छैन sir.
Minor distributary. Carry discharge less than 0.25 meter cube per second. Take supply from main branch, from main branch or distributary. Distributary canal.
डिस्ट्रिब्युटमा पनि मेजर डिस्ट्रिब्युट हुने भन्छ।
मेजर लेख्नु न।
बसमा लागि त अनि त्यो त कहाँ टाइम पुग्ला।
वाटर कोर्सेस अथवा फिल्ड क्यानल, यसबाट पनि सिँचाइ गर्छौँ है हामीले। अर्को पोइन्टमा लेख्नुहुन्छ भने, नलेख्दा पनि हुन्छ, बुझिन्छ भने irrigation can be done, irrigation can be done. क्यानलदेखि फिल्डसम्म जाने पानीलाई क्यारी गर्छौँ। यो चाहिँ कन्ट्रोल बाई फार्मर। यो फिल्ड क्यानल जता बनाउँछु भन्न पनि पायो।
यहाँ पछाडिको चाहिँ सबै किसानहरूले गर्ने हो सर खर्च?
माइनर डिस्ट्रिब्युटरी भन्दा पछाडिको चाहिँ किसानहरूले बनाउँछ। खर्च भन्दा पनि उनीहरूले यताउता सार्न पायो। अब
श्रमदान।
सार्न पायो, उनीहरूले छुट्टै बनाउन चाहे पनि बनायो।
हजुर।
भयो सर।
भयो सर।
ल, एउटा क्वेसन गरौँ ल, तपाईँले कति बुझ्नुभयो भनेर हेरौँ। आउटलेट फ्याक्टर आउटलेट नभनौँ, एकछिन आउटलेट फर भनौँ। Outlet for water courses, outlet for water courses cannot be provided in water course, outlet for water courses cannot be provided in main canal, main canal, B मा branch canal, ल, आउटलेट फर वाटर कोर्सेसको लागि आउटलेट चाहिँ कुन ठाउँमा चाहिँ हामीले प्रोभाइड गर्दैनौँ?
Main canal.
Canal.
अरू सबैबाट के गर्छौँ त हामीले सिँचाइ गर्न मिल्छ नि, ब्रान्च क्यानलबाट पनि मिल्छ, मेजर डिस्ट्रिब्युटर मिल्छ,
माइनरबाट पनि मिल्छ।
माइनरबाट पनि मिल्छ। त्यसपछि हाम्रो नमिल्ने भने कहाँबाट हो त? मेन क्यानलबाट मिल्दैन, त्यही भएर आउटलेट हुँदैन हाम्रो। ल, अब हाम्रो एउटा अर्को छ बेस्ड अन अलाइनमेन्टको आधारमा। यो क्लासिफिकेसन अफ क्यानल तपाईँ 10 मार्क्समा 13 मिनटमा कति सक्नुहुन्छ त्यति लेख्नु होला। र तपाईँहरूलाई classify the canal based on the alignment पनि सोधेको छ, classify the canal based on the discharge पनि 5 मार्क्समा छुट्टै सोधेको छ, प्रत्येकको छुट्टा छुट्टै पनि सोधेको छ। ठिक छ,
भइसक्यो सर।
भयो है, सबैको बुझ्नुभयो क्वेसन। अब हामी अर्को लेखौँ बेस्ड अन the, मैले नयाँ स्लाइडमा गएँ, बेस्ड अन the अलाइनमेन्टको आधारमा। अब हामीले डिई सायद based on the alignment, based on the अलाइनमेन्टको आधारमा। ल, यो कतिवटा छ एकछिन यसो हेर्नु त, बेस्ड अन the अलाइनमेन्टको आधारमा भन्नु त मलाई।
वाटर सेड भयो,
वाटर सेड, कन्टुर
क्यानल भयो,
तिनवटा छ सर, वाटर सेड र
साइड स्लोप।
हो, तपाईँलाई यति पनि कहिलेकाहीँ 5 मार्क्समा सोधेको पाइन्छ है त।
फेरि
अह।
एउटा घन्टा।
अमी।
भात ना त भुट्दिने भात। भुट्दिने।
गण्डकीको इक्जाम कहिले हुन्छ?
गण्डकी छोड यार दोस्त, कोशीको।
कोशी र मधेसको आइसक्यो।
मधेसको पछि फर्म भरेको वाला एक्जाम हो कि पहिला फर्म भरेको वाला?
प्रदेशवालाको हो, 3-4 गते।
साथीहरू, त्यो हाम्रो लुम्बिनीको त त्यो फोर्थको बन्द भएको थियो नि, फोर्थ लेभलको।
खै त्यो थाहा भएन, अझै खुलै छैन।
खुल्छ खुल्छ।
त्यो त बन्द।
खुल्छ साथीहरू, खुल्छ, छिटै खुल्छ।
खुल्छ सर।
खापा साथी त खुलेको थियो होइन?
फेरि कहाँ हराउनु भयो सर?
सर सुत्न जानुभयो होला।
गण्डकीमा खुल्न लाग्छ त।
बिजनेस गर्दै हुनुहुन्छ साथी हो, बिजनेस।
बेला बेला गायब हुनुहुन्छ।
बिजनेस।
साथी फेरि गण्डकीमा खुल्न लाग्छ है।
बेस्ड अन the अलाइनमेन्टको आधारमा एक नम्बरमा छ हाम्रो रिज क्यानल, त्यसपछि हाम्रो कन्टुर क्यानल, त्यसपछि हाम्रो के छ त साइड स्लोप क्यानल छ।
खुल्छ। स्थानीय।
एक नम्बरमा लेखौँ वाटर सेड क्यानल अथवा रिज क्यानलको बारेमा। यो यति पनि क्वेसन यसरी आइरहेको हुन्छ ल। Explain about classification.
अलिक तल गर्नु सर, देखिएन म त।
Explain about classification of canal based on alignment भनेर 5 मार्क्समा सोधेको छ यो कुरा चाहिँ। अगाडि एउटा सानो क्वेसन थपेर 3-4 मार्क्समा class canal based on alignment, यो क्वेसन यसरी सोधिरहेको छ हेर्नु 5 मार्क्समा। अब मैले यहाँनिर सबैको लेखेन, जति पनि कति 5-6वटा क्लासिफिकेसन पढाएँ सबैको चाहिँ सोधेको छ है त। यो प्रत्येकको सोधेको छ। अब फाइनेन्सियल आउटपुटको बारेमा चाहिँ सोधेको छैन, अरू चाहिँ प्रायः सोधेको पाइन्छ। ए नम्बरमा छ यसको, इको पनि ए नम्बरमा छ रिज, आरआइडिजी रिज क्यानल भन्नु अथवा यो WATER water SHED water shed canal भन्नु एउटै हो। रिज क्यानल भन्नु र वाटर सेड क्यानल भन्नु एउटै हो। Canal aligned along ridge or watershed line it is the most desirable type of canal alignment It is the most desirable type of canal line. सबैभन्दा मोस्ट डिजायरेबल लोकसेवामा सोध्छ यो पनि, यो पनि सोधेको छ, यो पोइन्ट पनि सोधेको छ, ठिक छ। अब suitable in plain areas, plain एरियाजहरूमा प्रायः सुइटेबल हुन्छ। Cross drainage, STRUCTUR structure is अथवा can be avoided भनौँ। म फिगर एकछिनमा बनाइदिन्छु, can be avoided. यति कपी गर्नु त।
लास्टको पोइन्ट बुझाइदिनु न यो।
म सबै बुझाइदिन्छु, इम्पोर्टेन्ट छ, बुझाउनै पर्छ यो सबै पोइन्टहरू बुझाउँछु। पहिला कपी गर्नु।
भयो सर।
भएको छैन सर।
ल तपाईँहरूले भयो भयो भनेर भन्नु पर्दैन, म वेट गर्छु। तपाईँहरूको लेखिसकेपछि म आफै सोध्छु तपाईँहरूलाई। Cross drainage structure can be avoided, suitable in plain areas. It is most desirable type of canal alignment. Canal align along ridge or watershed line. यो रिज or watershed line भनेको त्यो पनि भन्छु म।
बोथ साइडमा ड्रेन गर्न सकिन्छ हुन्छ?
Irrigation on both side can irrigated. अब जसरी ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ, मैले चाहिँ यसरी लेखेँ।
IRRIGAT, can irrigate both side of canal, can irrigate both side of canal.
त्यो के हो sir, cross drainage structure can be
AVOIDD, avoided. ल यो पनि भयो होला। अब हेरौँ है त दुई ठाउँमा कसरी इरिगेट हुन्छ भनेर हेरौँ। म दुईटा फिगर बनाउँछु तपाईँहरूको। यो जस्तै अथवा यसलाई यसको टप भ्यू हेर्नुहुन्छ भने यस्तो देखिन्छ। अझ सानो बनाइदिन्छु। यो रिज लाइन अर देखिरहनु भएको छ, or watershed line, water SHED watershed line भन्नु उ यसलाई चाहिँ भन्छौँ डाँडातिर भएको क्या। अनि यो के हो त भन्नुहुन्छ भने कन्टुर लाइन हो यो। यो चाहिँ contour line, okay, ridge line or watershed line, यो चाहिँ कन्टुर लाइन। अब हामीले एकचोटि बोर्डमा हेर्नु त, अब हामीले क्यानल चाहिँ अब मैले यहाँनिर रेड पेन युज गरेँ, क्यानल यहीँ माथि लाग्यो हामीले, यसैको माथि चाहिँ हामीले क्यानल लगिरहेको छौँ भने हो यसलाई के भन्ने त रिज क्यानल अलाइनमेन्ट अथवा वाटर सेड क्यानल अलाइनमेन्ट। यसमा अब यो चाहिँ टप भ्यू भयो हेर्नु। अब यसको एकैछिन फिगर एकछिनमा बनाउनु होला। यसको क्रस सेक्सन हेरौँ कस्तो देखिन्छ त भन्दा यसलाई अब यस्तो डाँडा जस्तो रिज हुने भयो। अब यसको 3D हेर्ने हो भने यस्तो
पुरो इरिगेसन जस्तो हुने भयो सर।
रिज क्यानल भन्छौँ। अब सिँचाइ गर्ने बेलामा हेर्नु त म फेरि रेड पेन युज गर्छु। सिँचाइ गर्नुपर्ने बेलामा यतापट्टि पनि इरिगेसन हुने भयो, यो साइडमा पनि, यो साइडमा पनि के हुने भयो त इरिगेसन हुने भयो। क्रस सेक्सन यस्तो देखिन्छ हो। फिगर, अरे के हो यार त, फिगर वाटर सेड अथवा रिज लेख्नुहोस्, क्यानल अलाइनमेन्ट। बोथ साइडमा के हुन्छ त इरिगेसन हुन्छ यसको। ल यति फिगर बनाउँदा तपाईँहरूले सानो माथि जस्तै फ्रो इरिगेसनको जस्तै हुने भयो, तर डाँडामा क्यानल बनाउँछौँ कि हामी यसको चाहिँ।
भयो सर।
ल सरले आफै भन्छु भनेको छ त यार।
तपाईँहरूले पो भ्यालु गर्नुहुन्न त भएन, गर्नु त परिहाल्यो नि यार धेरै यार। ओके, अब हेरौँ है। त्यसपछि अब हामी अर्को छ, यसमा बुझ्नुभयो यतापट्टि पनि सिँचाइ हुने भयो, यतापट्टि पनि सिँचाइ हुने भयो। यो बिचको लाइनलाई अथवा यसलाई हामी के भन्छौँ त रिज लाइन अथवा वाटर सेड लाइन। त्यही रिज लाइन अथवा वाटर सेड लाइन माथि खप्ट्यायौँ भने रिज क्यानल अलाइनमेन्ट अथवा water shed canal alignment भन्छौँ। दुई नम्बरमा लेखौँ हामी।
सर, यो पहाडको डाँडै डाँडाबाट लग्नु हो यो रिज क्यानल भनेको?
त्यसरी बुझ्दा पनि हुन्छ, पहाडको डाँडै डाँडाबाट लिएर अलिकति प्र्याक्टिकल भएन क्या। त्यो कुरा चाहिँ प्र्याक्टिकल्ली हेर्ने हो भने हुन चाहिँ प्लेन एरियामै एप्लाई गर्छौँ यो। तपाईँले बुझ्दाखेरि कसरी बुझ्नु पर्यो त्यसरी बुझ्दा पनि हुन्छ, तर पहाडको डाँडै डाँडा लिनुभयो भने त्यहाँ खेत, पहाडको साइड साइडमा खेत हुँदैन नि त खासमा, ठिक छ। अब त्यो त्यसरी बुझ्दा चाहिँ भयो, त्यो प्र्याक्टिकल केस भएन, क्लियर हुनु पऱ्यो है त्यसमा चाहिँ। अब दुई नम्बरमा हाम्रो कन्टुर क्यानल। कन्टुर क्यानल भनेको अब कन्टुर लाइन जहाँ जहाँ छ त्यहाँ त्यहाँ हामीले के गर्नु पऱ्यो त सेट गर्नु पऱ्यो। ओके, यसको पनि canal aligned parallel to the COUNT, के हो यार, CONTOUR contour of the country, contour of the COUNTRY country. कुनै पनि देशको कन्टुर लाइनसँग चाहिँ हामीले के त क्यानललाई प्यारलल बनायौँ भने त्यो भनेको कन्टुर क्यानल हो। यो चाहिँ हिल्ली एरियामा हुन्छ, suitable in hilly area, suitable in hilly area, can irrigate only on side, suitable can irrigate only on side of canal, on side of canal. So है, so
It is also called a single canal होइन?
त्यही लेख्न लागेको थिएँ म। It is also known as, point wise लेखिदिन्छु, it is also known as, अब एक साइडमा मात्र इरिगेसन हुने भएको कारणले गर्दा यसलाई सिङ्गल ब्याङ्क क्यानल पनि भन्छौँ क्या, ठिक छ, सिङ्गल ब्याङ्क क्यानल पनि भन्छौँ। It is also known as single, यो पनि लोकसेवामा सोधेको छ, bank canal.
One bank canal भने पनि हुन्छ नि त।
वान ब्याङ्क क्यानल त नर्मली भन्दैनौँ। अब maximum cross drainage structure is required, बढी चाहिन्छन् म्याक्सिमम क्रस ड्रेनेज। ए यो पोइन्ट चाहिँ मैले भन्नै बिर्सेछु, म भनिदिन्छु ल। N is cross drainage structure is required, maximum cross drainage structure is required. हजुर,
वाटर सेडमा मिनिमम होइन र?
मिनिमम, वाटर सेडमा मिनिमम, यसमा म्याक्सिमम।
कम्प्लिटली एभोइडेड लेख्नु भएको छ त।
कुनमा कुनमा?
यो वाटर सेडमा चाहिँ एभोइडेड लेख्नु भएको छ नि त, त्यो मिनिमम
मैले त्यहाँनिर के लेख, cross drainage can be avoided लेखेको छु नि त मैले।
Okay okay.
Also not required लेख्न पनि मिल्यो होला नि त।
कुनमा कुनमा?
रिजवालामा, रिज वाटर।
त्यसमा आवश्यक पर्दैन क्या नर्मल्ली। भयो, यो भयो।
Yes, sir.
भयो सर।
यसमा चाहिँ तपाईँलाई क्रस ड्रेनेज स्ट्रक्चरहरू म्याक्सिमम् कहाँ चाहिन्छन् भनेर भन्छ भने त्यति बेला तपाईँले कन्टुर क्यानलमा टिक लाउनु पर्यो। अनि क्रस ड्रेनेज स्ट्रक्चर मिनिमम कहाँ चाहिन्छन् भनेपछि त्यो चाहिँ हाम्रो साइड स्लोप क्यानलमा हो, त्यसपछि मात्रै रिज क्यानलमा हो। दुई नम्बरमा म त्यो क्वेसनै गराइदिन्छु अहिले, त्यसमा आत्तिन पर्दैन। अब हेरौँ, कन्टुर क्यानल छ। अब कन्टुर क्यानल भनेको canal align parallel to the contour line, contour लाइनसँग parallel गर्छौँ। कस्तो फिगरमा बनाइहाल्छु। Suitable in hilly area, can irrigate only one side, कसरी एक साइड हुन्छ त्यो पनि भन्छु। It is also known as single bank canal, एकातिर मात्र सिँचाइ हुन्छ, त्यही भएर यसलाई सिङ्गल ब्याङ्क क्यानल पनि भन्यौँ। क्रस ड्रेनेज स्ट्रक्चर भने के बुझौँ हामी, के होला यो क्रस ड्रेनेज स्ट्रक्चर भने चाहिँ?
ड्रेनलाई क्रस गराउनलाई चाहिने।
ड्रेनलाई क्रस गराउनलाई चाहिने स्ट्रक्चर। ओके, त्यसरी बुझ्दा पनि भयो। यस्तो है, ठ्याक्कै भन्नुपर्दाखेरि यसको बारेमा पछाडि चाहिँ पछाडि आइहाल्छ।
ड्रेन माथि क्यानल तल।
क्रस ड्रेनेज स्ट्रक्चरको बारेमा लोकसेवामा सब्जेक्टिभमा पनि सोध्छ, अब्जेक्टिभमा पनि सोध्छ, त्यो डिटेलमा पढ्छौँ, तर अहिले बुझ्न पऱ्यो हामीले। यहाँनिर जस्तै एउटा दुइटा इक्जाम्पल भन्न सक्नुहुन्छ क्रस ड्रेनेज स्ट्रक्चरको?
एक्विडक्ट तिनीहरू भइहाल्यो सर।
हो, एक्विडक्ट, साइफन एक्विडक्ट, सुपर प्यासेजहरू, लेभल क्रसिङहरू सबै यिनीहरू के हुन् त?
साइफोन।
क्रस ड्रेनेज स्ट्रक्चर हुन्। यहाँबाट क्यानल लियौँ हामीले, यसरी हाम्रो क्यानल गइरहेको छ। ओके, अब क्यानल लगिरहेको छ, बिचमा एउटा खोला आइदियो क्या। अब क्यानल आएको छ, खोला आयो, क्यानललाई लगिरहेको छौँ, खोला आयो। अब के गर्नु पर्यो? यो क्यानललाई यहाँबाट पास गराउन पर्यो, पारी लग्न पर्यो। अब यत्तिकै त जाँदैन नि त, खोलामा पानी जान्छ। त्यही भएर यहाँनिर एउटा हामी केही न केही स्ट्रक्चर बनाउँछौँ, जस्तो जेसुकै होला है, केही स्ट्रक्चर बनाएर यो खोला पारी लग्छौँ, ब्रिज बनाएर होला अथवा अन्डरग्राउन्ड जसरी पनि पानी लग्छौँ, पारी लग्छौँ। हो, पारी लग्नको लागि यहाँनिर बनाइएको स्ट्रक्चर भनेको के हो त? क्रस ड्रेनेज स्ट्रक्चर हो। त्यो क्रस ड्रेनेज स्ट्रक्चर एक्विडक्ट हुनसक्छ, साइफन एक्विडक्ट हुनसक्छ, सुपर प्यासेज हुनसक्छ, क्यानल साइफन हुनसक्छ, लेभल क्रसिङ हुनसक्छ, जेसुकै होस्। अब तिनीहरूको बारेमा हामी सबैको बारेमा हेर्छौँ नै पछि चाहिँ। अहिले के बुझ्नु पऱ्यो त? कुनै पनि यसलाई ड्रेन भन्छौँ अथवा खोला आइरहेको छ भने त्यो क्यानलको पानीलाई चाहिँ पास गर्नको लागि बनाएको स्ट्रक्चर क्रस ड्रेनेज स्ट्रक्चर हो। कन्टुर क्यानलमा धेरै चाहिन्छन् यस्ता स्ट्रक्चरहरू। किन धेरै चाहिन्छन् त्यो पनि भन्छु म तपाईँहरूलाई।
क्यानललाई नेपालीमा के भनिन्छ?
नाला।
नल नल।
नहर।
कुलो भनिन्छ होइन?
नाला भने त ड्रेन भनेको त नाला भने त
सिँचाइ कुलो।
नाला बेस्ट।
कुलो।
क्यानल भने कुलो हो।
कुलो सिँचाइ कुलो।
कुलो।
बाफ्रे, केटाहरू त के हो, मलाई सोध्या होला नि, तपाईँहरूलाई सोध्या होइन होला नि त। सबले एन्सर भन्दैछ त, के हो यस्तो?
धेरै जान्ने भइसक्यो।
होइन होइन, ठिक छ ठिक छ, भन्नुपर्छ। तपाईँहरूले मलाई सहयोग गर्दै हुनुहुन्छ, मलाई सहयोग गर्दै हुनुहुन्छ, खुसी छु म त्यसमा। ठिक छ ठिक छ, केही भएन। ल यसो जिस्क्या। अब हामी हेरौँ यसको फिगर हेरौँ है त। फिगरमा चाहिँ पहिला के हुन्छ त, तपाईँहरूले अब यसको टप भ्यू प्लान हेर्नुहुन्छ भने
के भनिन्छ त सर? सरले चाहिँ भन्नु नै भएन।
केटाहरूले भनिरहेछ त, त्यही त हो, नहर भन्छ। नहर, नाला, कुलो एउटै एउटै बुझ्दा हुन्छ, तर अब ठ्याक्कै अझ राम्रो भाषामा भन्ने हो भने नहर भनेर बुझ्ने। ल अब हेर्नु त, जस्तै यो चाहिँ हाम्रो प्लान हो। मैले अस्ति तपाईँहरूलाई यो सायद के अरे यो कन्टुर फर्मिङमा मेथड अफ इरिगेसनमा पढाएको थिएँ। यो यिनीहरू चाहिँ कन्टुर लाइन हुन् है। भन्नुको मिनिङ चाहिँ अब यहाँनिर मैले दुईवटा लाइन यसरी ड्र गरेँ भने यसरी दुईवटा लाइन ड्र गर्न सक्छु। यहाँनिर यसरी दुईवटा लाइन ड्र गरेँ भने, यसरी दुईवटा लाइन हामीले ड्र गऱ्यौँ भने मैले एबी भनेर लेख्छु ल। यहाँनिर यो यसमा ए छ, यो बी छ, यो सी छ, सबैजनाले देख्नुभयो। यो पोइन्ट बी, यो पोइन्ट सी र यो पोइन्ट चाहिँ डी छ। यसमा कुन कुन पोइन्टको आरएल सेम हुन्छ होला?
बी र सी।
बी र सी को आरएल के हुन्छ त? सेम हुन्छ। जुन मैले ठ्याक्कै यही कुरा अस्ति पनि सोधेको थिएँ तपाईँहरूलाई, के हुन्छ त भन्दा जस प्लान बुझ्नु पऱ्यो क्या, यो बी र यो सी को सेम हुन्छ, डी र ई को सेम हुन्छ, यो कुरा बुझ्नु पऱ्यो। भने आरएल सेमको मिनिङ यसको र यसको आरएल सेम छ, अनि यो चाहिँ प्यारालल छ क्या, यसरी घुमिरहेको छ, यसरी घुमिरहेको छ, यसरी घुमिरहेको छ। अब तपाईँहरूले यहाँनिर अब अलाइनमेन्ट सेट गरौँ है त। हामी क्यानल अलाइनमेन्ट कहाँबाट लाने त भन्दा मैले रेड पेन युज गरेँ, जता जता कन्टुर लाइन गइरहेको छ त्यतै त्यतै लानुभयो तपाईँहरूले भने यो।
अब एउटा क्यानल मात्र बनाऊँ अहिले हामी, अब प्रत्येकमा नम्बर अफ क्यानल बनाउँदैनौँ, एकातिर मात्रै बनाउँछौँ। भनेपछि यसलाई हामी के भन्छौँ त? अर्को पेन युज गरौँ है। यो के भयो? यसलाई हामी के भन्छौँ त? क्यानल अलाइनमेन्ट, क्यानल अलाइनमेन्ट भन्छौँ। अनि यिनीहरू के हुन् त? कन्टुर लाइन हो कि होइन? कन्टुर लाइन भन्छौँ। यिनीहरूलाई चाहिँ हामीले कन्टुर लाइन भन्छौँ, क्यानल अलाइनमेन्ट, कन्टुर लाइन। अब मलाई भन्नु त, जस्तै मैले तपाईँलाई एउटा कुरा भनेँ यहाँनिर, जस्तै यो पोइन्टको आरएल 1238 मिटर छ भने यो पोइन्टको आरएल चाहिँ 1235 मिटर छ, आरएल घट्दै गइरहेछ। अनि सिँचाइ कतापट्टि हुन्छ? यो मेरो लेफ्ट साइड यतापट्टि हुन्छ कि अथवा ए साइडपट्टि सिँचाइ हुन्छ कि बी साइडपट्टि सिँचाइ हुन्छ?
ए साइडपट्टि।
बी साइडपट्टि, जसको आरएल कम छ त्यतैपट्टि हुन्छ। भनेपछि यो क्यानल यसरी सेट गऱ्यौँ हामीले अलाइनमेन्ट, बीतिर मात्र के हुन्छ त? सिँचाइ हुन्छ। त्यही भएर यसलाई सिङ्गल ब्याङ्क क्यानल पनि भनेको पाइन्छ। यो प्लान भयो। अब यसको ठ्याक्क क्रस सेक्सन पनि बनाउँछु म तपाईँहरूलाई।
कपी गरौँ सर।
फिगर बनाउनु।
म्याक्सिमम क्रस ड्रेनेजको बारेमा पनि भनिदिनु सर, किन धेरै चाहिन्छ?
हुन्छ, म भन्छु। हेलो, हालखबर ठिकै छ, तपाईँ के छ?
भयो।
फेरि सर।
फोन आएको छ के सरको?
ल, अब त्यसपछि हामी हेरौँ। आज थोरै डिस्टर्ब भइरहेको छ, सरी है त्यसको लागि। अब यसको क्रस सेक्सन चाहिँ कस्तो हुन्छ त भन्दा, जस्तै यहाँनिर अब हामीले त्यही नै यो यस्तो टाइपको छ भने यसरी डाँडामा बनायौँ भने यो रिज,
क्यानल।
यो रिज क्यानल हो। अब डाँडामा होइन कि हामीले के बनाउनु पर्यो त भन्दा यसको स्लोपमा बनाउँछौँ। यहाँतिर हेर्नु है त, यहाँतिर बनाइरहेको छौँ यसरी भने यसलाई चाहिँ हामीले कन्टुर क्यानल भन्छौँ। बुझ्नु है त। यसरी जस्तै दुईवटा भाग छ, यसरी जोडेको छ हाम्रो, यतातिर बनाइरहेको छौँ। यस हेर्नु ल, अब ठ्याक्कै कसरी बुझाउँ भनेपछि म तपाईँहरूलाई हेर्नु है त। यस्तो टाइपको छ हो, यस्तो टाइपको छ भने हामीले यहाँनिर डाँडामा यसरी डाँडामा बनाइरहेको छौँ भने यो भनेको रिज क्यानल। तर यो भित्तामा बनाइरहेको छु मैले, यतापट्टिको यो भित्तामा क्यानल, यो जता कन्टुर लाइन गएको छ त्यतै बनाएको छु भने त्यो भनेको हाम्रो के हो त? कन्टुर क्यानल हो। यसरी प्लानमा यस्तो देखिन्छ, क्रस सेक्सनमा चाहिँ यस्तो देखिन्छ। अब म्याक्सिमम क्रस ड्रेनेज स्ट्रक्चर किन चाहिन्छ त? पानी कतातिर बग्छ भन्नु त मलाई? जतातिर स्लोपिङ छ त्यतैतिर पानी बग्छ नि होइन, अथवा जतातिर कन्टुरको आरएल गइरहेको छ। त्यही भएर यहाँनिर चाहिँ यो ठाउँमा के हुन्छ नि त, खोला नालाहरू पनि यतैतिर बगिरहेको हुन्छ क्या। अनि त्यतातिर बग्दाखेरि पक्कै पनि त्यहाँनिर के चाहियो त? हाम्रो क्रस ड्रेनेज स्ट्रक्चरहरू चाहियो। क्लियर भयो? क्रस ड्रेनेज स्ट्रक्चर म्याक्सिमम किन चाहिन्छ थाहा भयो नि? अब अर्को छ हाम्रो साइड स्लोप क्यानल, 3 नम्बरमा हेरौँ हामीले। 3 नम्बरमा साइड स्लोप क्यानल, क्यानल यो चाहिँ पर्पेन्डिकुलर डाइरेक्सन भन्छ, ALIGNED, canal aligned perpendicular to the contour line of the country लेख्दा पनि हुन्छ, सर्फेस लेख्दा पनि हुन्छ, ग्राउन्ड सर्फेस कन्ट्री। त्यसपछि यसमा
क्रस ड्रेनेज स्ट्रक्चर हुन्छ।
Cross drainage structure
is not required.
Structure is completely eliminated. यसमा चाहिँ टोटल्ली के हुन्छन् त? क्रस ड्रेनेज स्ट्रक्चरहरू इलिमिनेट हुन्छन्। रिभर र यसमा के हुन्छ त? क्यानल चाहिँ प्यारालालली रन हुन्छ। ल, यो कपी गर्नु त यति, म तपाईँलाई फिगर बनाइदिन्छु त्यसपछि।
भइसक्यो सर।
भयो?
Yes sir.
ल, अब हेरौँ यसको फिगर हेरौँ।
फर्स्टमा त प्लानमा हेरौँ।
भयो।
ओके, यस्तो कन्टुर लाइन छ। अघि हामीले के गरेको थियौँ, प्यारालल भनेपछि जता जता कन्टुर लाइन गएको छ त्यतै गरेका थियौँ। अब पर्पेन्डिकुलर भनेपछि के हुने भयो त, यसरी जाने भयो क्या, ठ्याक्कै योसँग यसरी पर्पेन्डिकुलर बन्छ। यो हाम्रो क्यानल अलाइनमेन्ट, यसलाई हामी के भन्छौँ त, क्यानल अलाइनमेन्ट पर्पेन्डिकुलर डाइरेक्सनमा। यो चाहिँ प्लानमा देखियो, यिनीहरू चाहिँ कन्टुर लाइन हुन्, कन्टुर लाइन। अब यिनलाई चाहिँ हामीले क्रस सेक्सनमा पनि हेरौँ।
सर, यो इलिमिनेटेड भनेको कस्तो?
इलिमिनेटेड भनेको हटाउनु, हट्नु, इग्नोर गर्नु अथवा नआउनु।
यो अलिक फिगर बुझाउनु कसरी यो कन्ट्रोल लाइन त्यस्तो भयो भने पर्पेन्डिकुलर त्यो कसो भयो? स्टेप बाई स्टेप डाउन हुने भयो भने त्यसरी गर्ने त हो कि कसो छ?
म फिगरमा देखाइदिन्छु ल। कपी भयो?
भयो।
भयो सर।
ल, अब यसको हामी के हेरौँ त, क्रस सेक्सन। अब तपाईँहरूले चाहिँ किन पर्दैन त, किन चाहिँ यसमा क्रस ड्रेनेज स्ट्रक्चरहरू आवश्यक पर्दैन त हेरौँ है त।
कतै पनि क्रस नगर्ने भयो सर रिभरलाई।
यस्तो टाइपको होला। ठिक छ। अब यो डाँडामा अहिले मैले अरू बनाइनँ ल, यो डाँडाबाट गयो भने रिज क्यानल, अब यसै गरी सर्फेसमा जाने भयो नि त होइन र। अब यस्तो भन्छ क्या क्यानल चाहिँ हेर्नु ल, यहाँनिर मैले ग्रिन पेन युज गरेँ। क्यानल हो के यो हो, कस्तो अहिले सड्के सड्के देखियो कि क्या हो यो टपको। फेरि कन्फ्युजन हुन्छ। ल यति मैले उ गरेँ भनेको डाँडाबाट स्टेप स्टेप खस्दै खस्दै जाने भयो क्या। त्यही भएर यहाँनिर चाहिँ के हुन्छ त, क्रस ड्रेनेज स्ट्रक्चर हुँदैन, किनकि खोला पनि यसरी नै आइरहेको हुन्छ, माथिबाट खस्दै खस्दै आइरहेको हुन्छ नि त, खोला पनि यसरी आइरहेको हुन्छ यो, त्यसपछि क्यानल पनि त्यही खोलासँग प्यारालली सेट गऱ्यौँ भनेपछि क्रस ड्रेनेज स्ट्रक्चरहरू यहाँनिर आउने भएन। बुझ्नुभयो कि नै यो? अब पहाडतिर घर हुनेहरूको चाहिँ थाहा होला, अब तपाईँलाई तराईमा पनि यस्तो हुन त भइ नै हाल्छ। ल भन्नु त बुझ्नुभयो कि नै?
र त्यो ड्रेनसँग चाहिँ प्यारलली आउने भयो।
बुझियो सर मजाले।
ल म एउटा फिगरै तपाईँहरूलाई बुझाइदिन्छु अहिले, यति पहिला कपी गर्नु त।
ग्राभिटी वाटर फ्लो जस्तै त होला नि होइन सर?
खै सर, एकचोटि अझ भनिदिनु सर।
हो, ग्राभिटी वाटर फ्लो जस्तै हुने भयो। यस्तो भयो। ल कस्तो भनेपछि
माथि डाँडाबाट तल पानी झारे जस्तै भयो।
हो, डाँडाबाट तल पानी झारे जस्तो। अब यहाँनिर डाँडा कसरी बनाऊँ भने ल एउटा यस्तो टाइपको कन्टुर लाइन यसरी छ भने अब यहाँबाट सुरुमा पानी हामीले यहाँ झार्ने भयौँ, त्यसपछि यहाँ झार्ने भयौँ, ठिक छ। फेरि अर्को छ भने फेरि यतापट्टि झारौँला, फेरि यता यसरी झार्छौँ, ठिक छ। अब खोला पनि त यसरी बग्छ नि त, खोला पनि यसरी बगिरहेको छ, क्यानल पनि हामीले के गरिरहेछौँ त यसरी नै ल्याइरहेको छौँ, यसरी नै क्यानल पनि यो सँगै यसरी प्यारालल ल्याइरहेछौँ। भनेपछि यो खोला मानौँ ल, यहाँबाट यसरी अब क्यानल पनि हामीले यसरी प्यारालली गऱ्यौँ भने यो क्यानल, यो खोला अथवा ड्रेन भन्छौँ यसलाई, खोला। अब सबैजनाले यहाँ बोर्डमा ध्यान दिनु त। अघि कन्टुर क्यानलमा म्याक्सिमम किन चाहिएको थियो? अब मैले यहाँनिर यो पेन युज गरेँ। यहाँनिर हेर्नु ल, यो चाहिँ हाम्रो के हो त? यसरी क्यानल लग्यौँ भने यो चाहिँ कन्टुर क्यानल हो नि। फेरि कन्टुर क्यानल यसरी लग्छौँ, त्यही भएर यहाँनिर काटिन्छ, यो खोलालाई काट्छ, क्रस ड्रेनेज स्ट्रक्चर चाहियो। अब हामीले क्यानल ल्याउँदाखेरि यसरी ल्यायौँ, हेर्नु, यसरी ल्यायौँ भने त कहीँ पनि खोलालाई काट्न परेन नि त, खोला क्रस नै भएन। यसरी झारिरहेको छौँ भने त्यही भएर यो चाहिँ
साइड स्लोप।
अनि पर्पेन्डिकुलर कसरी भयो सर?
केसँग पर्पेन्डिकुलर?
कन्टुरसँग।
कन्टुरसँग पर्पेन्डिकुलरै छ नि, होइन र?
रिभरसँग प्यारलली हुने भएछ त्यो खोलासँग।
खोलासँग अथवा रिभरसँग, स्ट्रिमसँग के हुने भयो त? प्यारलल हुने भयो।
Okay sir.
ल, यो कपी भइसकेपछि पहिला सक्नु छिटो सबैजनाले।
सक्यो सर।
पनि भइसकेछ।
एकैछिन सर।
सर, क्लास कति बजीसम्म हो सर?
साइड स्लोपको तिनवटा फिगर हो यो।
बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ, यो लास्टको बुझाउनलाई मात्रै हो।
होइन सर, ठिक छ, बुझ्ने।
सर, इरिगेसन कति दिन अझ बाँकी हुन्छ?
घट्दै जान्छ।
धेरै छैन अब।
दुई तिनवटा क्लास होला।
बढी छैन, कहाँ तिनवटा हुन्छ?
तिन दिन होला।
यो पछि कुन पढाउनुहुन्छ?
ल ओके, अब एउटा क्वेसन गरौँ ल। यहाँनिर तपाईँलाई मैले अघि भनेको थिएँ नि। ल, अझ तपाईँहरूले यो एकदम एस्थेटिक बनाउन चाहनुहुन्छ भने यहाँनिर यस्तो हुन्छ ल, घाँसहरू कसरी उम्रिरहेको हुन्छ भने यो भित्ता हो, यहाँनिर केही बाली नालीहरू लाउँछौँ हामी, फेरि यहाँनिर पनि लाउँछौँ। ए, यो त भित्ता भयो क्या अरे, फेरि यहाँ लाउँछौँ होला, यो भित्ता भयो, फेरि तल लाउँछौँ। ल अब हेरौँ हामी, त्यसपछि अर्को पेजमा गएँ म। Cross drainage can be avoided in option एमा रिज, साइड स्लोपमा, अप्सन सीमा ल, यो दुईटा क्वेसनलाई एकचोटि सल्भ गरौँ त।
को बोथ डी होला, बोथ एन्ड बी।
डी हुन्छ, अनि अर्को चाहिँ साइड स्लोप।
तलको बी।
बी हो।
सेकेन्डको बी।
डी र ए।
मेबी।
फर्स्टको डी, सेकेन्डको बी।
फर्स्टको डी, सेकेन्डको बी, अनि अरू?
सेकेन्डको ए सर।
दुवैको बी, सेकेन्डको ए। भएन नि त, अनि अघि भनेको कुरा मिलेन नि त। मैले तपाईँलाई जुन
फर्स्टको बी हो सर, साइड स्लोप।
फर्स्टको बी सर।
फर्स्टको बी कन्फर्म हो सर।
फर्स्टको बी।
सेकेन्डको पनि बी सर।
डी र ए।
दुइटैको बी सर।
फर्स्टको डी, सेकेन्डको बी।
डी र बी।
त्यो एउटा तपाईँले उखान सुन्नुभएको छ, पढायो पढायो पाठ 16 दुना 13 भन्ने सुन्नुभएको छ?
सर, फर्स्टको सी हो सर, फर्स्ट।
फर्स्टको कुन हो? सी।
डी र ए सर।
डी, डी हुन्छ सर।
डी।
यसको डी हो नि। त्यत्रो पढाएँ मैले, रिजमा पनि क्रस ड्रेनेज हट्छ, साइड स्लोपमा पनि हट्छ, मैले भनेकै थिएँ त। र यतिमध्ये दुईवटा मध्ये कम्प्लिटली इलिमिनेट भनेको छु मैले। केमा त? साइड स्लोपमा चाहिँ पुरै हट्छ, बी हो। क्लियर भयो अब?
Can be avoided भन्नुभएको छ नि त सर।
त्यो ल्याङ्ग्वेजमा तपाईँ नजानु न कि अब यहाँनिर दुईवटा छान्न परेन भनेपछि के गर्ने त?
कम्प्लिटलीमै जानु पर्यो हामी सर, साइड स्लोपमा।
अभियसली त्यहाँ जान पऱ्यो नि त। तपाईँले दुईवटा छान्न पऱ्यो भने साइड ल्याङ्ग्वेजमा कम्प्लिटली भने पनि नभने, यहाँनिर cross drainage can be completely eliminated in भने पनि हामीले डी लाउने हो।
तल साइड स्लोप थिएन भने चाहिँ के हुन्थ्यो?
हट्दाखेरि साइड स्लोपमा पनि हट्छ, रिजमा पनि हटिरहेको हुन्छ, काहीँ काहीँ मात्र आउने हो त्यहाँनिर है। अब दुइटैमा ल्याङ्ग्वेज जेसुकै भन्नुहोस्, यत्तिकै जानु होला है, त्यसरी नै जानु होला। यो क्वेसन यहाँनिर धेरैजना झुकिन्छन्। अब हेरौँ कन्टुर लाइन। अर्को एउटा क्वेसन चाहिँ के त भन्दा एकदम कन्फ्युजन हुने, इरिगेसन क्यानल।
सर, माथिको क्वेसन देखाइदिनु त एकचोटि, एक्सक्युज मी सर।
के गरेर हुन्छ नि यार।
तर दुई नम्बरको ए हुनुपर्ने।
Irrigation canal.
Sir, question त दुइटै सेम होइन र?
Are generally.
Excuse me sir.
हजुर, भन्नु न, भन्नु, सुनिरहेको छु मैले।
त्यो क्वेसन दुइटै सेम भयो, अलिकति बुझेन सर, त्यो कसो हो? साइड स्लोप कसरी त्यो बुझेन।
साइड स्लोप कसरी भयो बुझ्नु भएन?
हजुर सर।
हो।
क्वेसन त दुइटै सेम छ भने कसरी त्यो भनिदिनु।
यहाँनिर मैले के लेखेको छु हेर्नु त, cross drainage structure is completely eliminated. Cross drainage कहाँ हट्छ? साइड स्लोपमा हट्छ नि होइन र? अब साइड स्लोपमा कम्प्लिटली हट्छ भनिसकेपछि हामी क्वेसनमा जाउँ। क्वेसनमा के छ? Cross drainage can be avoided in. Cross drainage कहाँ हट्छ? रिजमा पनि हट्छ, साइड स्लोप पनि हट्छ। एउटा छान्न पऱ्यो नि त। दुईवटा, जस्तै तपाईँले अब खाना खाँदै हुनुहुन्छ, भात र रोटी। अब अहिले यसपछि खाना खानुहुन्छ तपाईँहरूले, अप्सनमा के के छ भन्दा भात पनि खानुहोस्, भात अप्सन एमा भात छ, अप्सन बीमा रोटी छ, अप्सन सीमा दुइटै खानुहोस् छ, अप्सन डीमा चाहिँ नन छ भने तपाईँले के गर्नुहुन्छ? दुइटै खानुभयो क्या। त्यो भनेको रिजमा पनि साइड स्लोपमा पनि क्रस ड्रेनेज स्ट्रक्चर रिमुभ हुन्छ। अब तपाईँले कि त भात मात्र छान्नुहोस् कि त रोटी मात्र छान्नुहोस् भनेपछि के गर्नुहुन्छ? एउटा छान्नुहुन्छ नि त। एउटा पनि हामीलाई हाम्रो स्वास्थ्यको लागि कुन फाइदा त्यही छान्नुहुन्छ नि तपाईँहरूले, जुन बेस्ट हो त्यही छान्नुहुन्छ। यहाँनिर साइड स्लोप बेस्ट हो, साइड स्लोपमा कम्प्लिटली इलिमिनेट हुन्छ। तपाईँले के छान्नुहुन्छ? रोटी छान्नुहुन्छ कि भात छान्नुहुन्छ?
रोटी।
रोटी।
रोटी कन्फर्म हो सर।
ठिक हुन्छ।
जो आफूलाई धेरै मनपर्छ त्यो छान्छौँ हामी।
जो धेरै मनपर्छ यही खाने।
हो, अब त्यो त मनपर्ने कुरा भयो त्यतातिर त, यतातिर त हामीलाई लोकसेवामा टिक लाउनु छ, यतातिर त इफेक्टिभ हेर्न पऱ्यो नि त। मोटो मान्छेको लागि चाहिँ अब त ज्यान स्यान छ एकदमै भद्दै जान्छ भनेपछि तपाईँलाई रोटी खाँदा होला, तर म चाहिँ मोटाउन चाहन्छु क्या, त्यही भएर म चाहिँ भातै प्रिफर गर्छु। अथवा हाम्रो रिक्वायरमेन्ट के हो त्यसमा डिपेन्ड गर्छ नि त। त्यही भएर साइड स्लोप बेस्ट हो। यहाँनिर एउटा छान्न पऱ्यो भने त एउटा छान्न पऱ्यो हाम्रो हो। क्वेसन यसरी बनेको, ठिक छ। Irrigation canal are generally aligned along option एमा रिज लाइन, अप्सन बीमा वाटर सेड लाइन, अप्सन सीमा Side slope. Side slope क्यानलमा डीमा both A and B.
Both and B.
Both and B.
Both and A B.
And B. अब यसमा मैले धेरै टाइम लस गरिनँ। इरिगेसन जनरली चाहिँ हाम्रो मोस्ट डिजायरेबल भने पनि कुन हुन्छ तपाईँले यहाँनिर? बोथ ए एन्ड बी नै हुन्छ है त। ल म ल्याङ्ग्वेज लेखिदिन्छु। अरू क्वेसनमा अर्को क्वेसन छ, which of the following canal alignment is most desirable?
Ridge seed.
अघि पनि लेखिसकेको छु। भन्यो भने अप्सन सेम, एमा पनि माथिकै लेख्नुहोस्, बीमा पनि माथिकै लेख्नुहोस्, सीमा पनि माथिकै लेख्नुहोस्, डीमा पनि माथिकै लेख्नुहोस्। यति बेला पनि के हुन्छ हाम्रो?
डी नै हुन्छ।
डी हुन्छ।
त अघि पनि लेखिसकेको छु। ल 7 बजिहालेछ।
सर यो पछि कुन सब्जेक्ट पढाउनुहुन्छ तपाईँले?
म कुनै पढाउँदिनँ, यति मात्रै हो।
डिजायरेबल भनेको नेपालीमा के हो?
चाहना इच्छा भने जस्तै त होला नि।
डिजायरेबल भनेको नेपालीबाट
प्रिफरेबल जस्तै।
भन्नु त भन्नु।
धेरै चाहिएको सर, त्यो के अरे
हो, धेरै चाहिएको, माग गरेको, खोजेको भन्छ क्या।
रुचाइएको, रुचाइएको।
अब जस्तै अहिले तपाईँले इन्जिनियरिङ सिरिज क्वेसन ब्याङ्क हेर्नुभयो भने मोस्ट डिजायरेबल छ क्या अहिले मार्केटमा चाहिँ खोजिरहेछन्। त्यस्तै हो, मोस्ट डिमान्डेबल,
प्रयोगमा आएको।
उपयुक्त सर।
डिमान्डेबल के छ त? अथवा हामीलाई
उपयुक्त सर, डिजायरेबल भनेको यता उपयुक्त लाग्छ, उपयुक्त।
नेपालीमा उपयुक्त।
सर।
हजुर।
एउटा सर्वेको क्वेसन थियो कि पहिला सोधेको रहेछ। अनि के अरे कन्टुर लाइन बनाऊ भनेको थियो, पोन्ड सराउन्डेड बाई हिल भनेर।
भन्नु न।
अब यसमा एउटै फिगरमा बढेको, आरएल बढेको अनि घटेको त्यसरी देखाउने हो?
अँ, त्यसरी नै देखाउने। पोन्डमा चाहिँ आरएल घट्ने भयो, हिलमा चाहिँ आरएल बढ्ने भयो।
एकपल्ट रफ स्केच बनाइदिनु न सर।
यो क्वेसन भयो, यो क्वेसन भयो भने हेर्नु त, अस्ति रिसेन्टली सोधेको थियो क्यारे सब्जेक्टिभमा, मैले पनि कहाँ कहाँ देखाएको थिएँ। अब जस्तै तपाईँहरूको हिल भनेको के जस्तै यहाँनिर हिलको कुरा गरौँ, क्लोज कन्टुर हो यहाँनिर।
केयुकेएलमा हो सर।
अब यो जस्तै हिल हो भने आरएल के हुने भयो त? हिलको टुप्पोको, पहाडको टुप्पोको आरएल बढी हुन्छ। जस्तै यो 99, यो 98, यो 97, यो भनेको चाहिँ हाम्रो हिल हो, फिगर हिल। क्यारेक्टरिस्टिक्स अफ कन्टुरमा तपाईँले पढ्नुभएको छ यो कुरा। अब तपाईँहरूको यही कुरा चाहिँ यहाँनिर पन्डको हेर्नुभयो भने पन्डको गहिरो हुन्छ नि त, हामीले पोखरीभित्र गयौँ भने हामीलाई डुबाउँछ। यसको मिनिङ के हो त? आरएल बढी हो। ल ल ल, यसको मिनिङ चाहिँ यहाँनिर के भयो त? 97 हुने भयो, यहाँनिर 98 हुने भयो, यहाँनिर 99 हुने भयो। यति हो। यो चाहिँ हाम्रो के भयो त? पन्ड। ल ओके गाइज, हामी आजलाई यति नै गरौँ। Thank you class, bye bye class.
अलि छुट्या थियो त्यो सुरुबाट।